र आज चाहिँ हामी यो जुन 50 च्याप्टरको छङ्बो मुनवालाई हेर्नेछौँ, जहाँ चाहिँ छङ्बो टपिक हाम्रो के छ त भन्दाखेरि स्टार्ट गरिहालेँ है मैले है। र हाङ्गुगे कोरियाको सालिम भनेको वन, वनलाई सालिम भन्छ है। सालिम वनको छावन भनेको स्रोत, स्रोत अथवा रिसोर्सेसलाई के भन्छ? छावन भन्छ। हाङ्गुगे कोरियाको सालिम वनको छावन भनेको स्रोत अथवा रिसोर्सेस भन्ने हुन्छ है, बुझ्नुभयो? ल, हाङ्गुगे कोरियाको सालिम वनको छावन भनेको स्रोत अथवा रिसोर्सेस भन्ने अर्थ दिन्छ। ल, कोरियाका वनका स्रोत अथवा रिसोर्सेसहरू के के छन्, वनबाट के के कुराहरू गर्न सकिन्छ हैन, जस्तै घाँस दाउराहरू त नर्मल भइहाल्यो, मेन गरेर काठ भयो हैन, काठ निकाल्न सकियो। वन जङ्गलका स्रोतहरूबाट जडीबुटीहरू हैन, जडीबुटीहरू पनि निकाल्न सकिन्छ नि त हैन। ल, त्यसकै बारेमा हाम्रो टपिक छ, त्यसलाई डिटेलमा हेर्ने कोसिस गरौँ ल। के भनेको छ त भन्दाखेरि हाङ्गुगुन कोरिया चाहिँ खुक्थोए राष्ट्रिय भूमिको युक्सिप फुरो 60% इसाङ्गी भन्दा बढी सानी जिमान पहाड भए तापनि ख्वागएनुन विगतमा चाहिँ अथवा पहिले चाहिँ ख्वागएनुन विगतमा चाहिँ सालिम छावनी वनका स्रोतले फुङ्गु आधा प्रशस्त हुनु, फुङ्गु हाजी मोते सुनिदा प्रशस्त हुन सकेको थिएन, पर्याप्त हुन सकेको थिएन। हाङ्गुक छङ्बुएस कोरियन सरकारबाट सिङमोगिल भनने वृक्षारोपण दिवस भन्ने हुन्छ है, बिरुवाहरू रोप्ने दिवस, सिङमोगिल वृक्षारोपण दिवस सावल ओइरुन 4 महिना 5 गते छेजङ हाय तोकेर नामुरुल सिम्दा रुख रोप्नु अनि नामु सिम्गिरुल रुख रोप्न छाङ्ने हानुन भनेको प्रोत्साहन गर्ने, छाङ्ने हानुन प्रोत्साहन गर्ने। हानफ्यन अर्कोतर्फ कुरिन फेल्थुवा ग्रिन बेल्ट अथवा हरियो क्षेत्र भने के ग्रिन बेल्ट र सालिम पोहो फुयगुल वनका सुरक्षा गर्ने क्षेत्रलाई छिजङ हागु भनेको तोकेर निश्चित गरेर सालिम छङ्गुल वन प्रशासन, छङले प्रशासन केन्द्र जनाउँछ है, सालिम छङ्गुल वन प्रशासनलाई सल्ली फानुन स्थापना गर्ने दुङ आदि सालिम छावने वनका स्रोतको फोहोवा सुरक्षा र युक्सङ भन्ने विकास है। अनि युक्सङुल उयो विकासको लागि थायाङहान विभिन्न छङछेक भनेको नीति, जिम्मेवारी नीति भन्ने अर्थ लाग्छ। छङछेकुल नीतिलाई छुजिनादा भनेको अगाडि बढाउनु अनि छुजिनाय सुमिदा, छुजिना यसुमिदा अगाडि बढाएको थियो। खु खेलवा त्यो नतिजाले हन्जेनुन आजभोलि चाहिँ उल्छाङहान भनेको घना बाक्लो भन्न खोजेकै, उल्छाङहान घना सुफुल जङ्गल, घना जङ्गलको लागि छाराङ हादा भनेको गौरव महसुस गर्नु अनि छाराङ हागो सुनिदा गौरव गरिरहेका छन् अरे। कोरियनहरूले चाहिँ अहिले वन एकदम घना छ भनेर गौरव गर्न सक्छन् अरे कि त्यो कुरा गरेको छ। अब यसलाई अझ म डिटेलमा बुझाउने कोसिस गर्छु है। ल, फेरि एकपटक डिटेलमा हेरौँ त यसलाई। हाङ्गुगुन कोरिया चाहिँ खुक्थोए, खुक्का भनेको राष्ट्र, पहिले त डिटेलमा बुझौँ होइन यसलाई। खुक्का भनेको राष्ट्र, अनि त्यसै गरेर थोजी भनौँ जमिन, जमिनलाई चाहिँ के भन्छ? थोजी भन्छ है, जमिन। दुईटा कुरा मिलेर राष्ट्रिय जमिन अथवा राष्ट्रिय भूमि भन्ने भनेको छ। खुक राष्ट्र, थोजीको थोले जमिन अथवा भूमि। अब मिलाएर पढ्दाखेरि राष्ट्र भूमिको अथवा देशको भूमिको भने क्या, भूमि मात्रै पढ्दा पनि हुन्छ है। राष्ट्रियको भूमि अथवा राष्ट्र भूमिको युक्सिप कुरो 60% इसाङ्गी भन्दा बढी, इसाङ भनेको भन्दा बढी हुनुलाई के भन्छ? इसाङ भन्छ है। त्यसै गरेर हामीले छोगुवा पनि युज गर्न पाइन्छ, छोगुवा, छोगुवा। त्यसै गरेर नम्नुन, नम्नुन भनेको कट्ने, कट्ने भनेको भन्दा बढी भन्ने अर्थ लाग्छ है, भन्दा बढी। के के हुँदो रहेछ? एउटा इसाङ, त्यसै गरेर छोगुवा अनि नम्नुन। नम्नुन भन्यो भने पनि त्यसको अर्थ भन्दा बढी, 60% भन्दा बढी सानी जिमान, सान भनेको पहाड, पहाडलाई सान भन्छ, इदा भनेको हुनु, पहाड हुनु भन्न खोजेको के, पहाड इदा भनेको हुनु। अनि इदाको दा काटेर भिएसटी प्लस जिमान भनेको यता पनि, अनि सानी जिमान पहाड भए तापनि ख्वागएनुन विगतमा, पहिले भनेको के, ख्वाग भनेको पास्ट होइन त, ख्वाग येन्नाल, येन्नाल। त्यसै गरेर खोदे, खोदे पहिले भन्ने अर्थ दिन्छ है, पहिले अथवा प्राचीन समयमा भन्ने अर्थ दिन्छ। अनि ख्वागएनुन विगतमा चाहिँ सान पहाड है, ख्वागए विगतमा चाहिँ साल्लिम रहेछ। साल्लिम भनेको वनको छावनी स्रोतले फुङ्गु हाजी मोत हिसुनिदा प्रशस्त हुन सकेको थिएन अथवा पर्याप्त हुन सकेको थिएन भनेको छ है।
यो जुन फुङ्गु हादा भन्ने छ नि, यसका सिमिलर त मैले तपाईँहरूलाई अगाडिदेखि लेखाउँदै आएको छु। यो फुङ्बु हादा, यहाँ यसका फिसुत फेरि याद गर्नु अथवा रिभिजन हुन्छ तपाईँहरूलाई हैन। फुङ्बु हादा, त्यसै गरेर फुङ्यो हादा, फुङ्यो हादा, फुङ्यो रोप्ता, फुङ्यो रोप्ता, त्यसै गरेर फुङसङ हादा, फुङसङ हादा, नङ्न खादा भन्न पनि मिल्छ है, नङ्न खादा, नङ्न खादा, नङ्न खादा उच्चारण गर्ने। त्यसै गरेर खादु खादा, खादु खादा, अनि छुङ्बु नादा है। अब मिनिङ त धेरै छ तर इम्पोर्टेन्ट मिनिङहरू छ हैन। यी जुन मैले लेखाएका मिनिङहरू छन् त्यो 100% दोहोरिन्छ क्या, सेट गर्दै गर्दा होस् अथवा एक्जाममा होस् हैन, जहाँ भयो भने दोहोरिन चाहिँ दोहोरिन्छ है। यो मिनिङहरू याद गर्नु होला। अलिकति देखिएन जस्तो छ हैन, यहाँ मुनि देखिएन है, ल यतापट्टि लेख्थेँ है, यो सारिसक्नु भयो नि हैन। छुङ्बु नादा र खादु खादा भन्ने पनि हुन्छ है, छुङ्बु नादा, खादु खादा, त्यसो गरेर खादु खादा। ल यो मिनिङहरू सार्नु होला। अनि यो नङ्न खादा, नङ्न खादा पनि प्रशस्त हुनु, धेरै हुनु भन्ने भयो है, नङ्न खादा। ल यो सबैको अर्थ एउटै नै हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो है। फुङ्बु हादा, फुङ्यो हादा, फुङ्यो रोप्ता, फुङसङ हादा, खादु खादा, छुङ्बु नादा अनि नङ्न खादा भनेको प्रशस्त हुनु, धेरै हुनु, प्रचुर हुनु भन्ने भयो है। ल अनि फुङ्बु हाजी मो तेसुम्निदा प्रशस्त हुन सकेको थिएन। हाङ्गुक छङ्बु एस, छङ्बु भनेको सरकार, सरकार भनेको है। अनि हाङ्गुक छङ्बु एस कोरियन सरकारबाट सिङमोगिल, सिङमोगिल भनौँ वृक्षारोपण दिवस सावल ओइरुल 4 महिना 5 गते छेजङ हाय तोकेर नामु सिमदा रुख रोप्नु अनि भियास्टी प्लस गी भनेको न, अनि नामु सिमगिरुल रुख रोप्न छाङ्ने हानुन प्रोत्साहन गर्ने, छाङ्ने हादा भनेको प्रोत्साहन गर्नु है, छाङ्ने हानुन प्रोत्साहन गर्ने। हानफ्यन अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ खुरिन फेल्थु ग्रिन बेल्ट अथवा हरियाली क्षेत्र भने के ग्रिन बेल्ट वा र सालिम वनको फोहो सुरक्षाका खुयगुल क्षेत्रलाई छिजङ आगो तोकेर अथवा निश्चित गरेर सालिम छङ भनेको वन क्षेत्र, सरी वन केन्द्र भन्नु पर्यो है। वन प्रशासन अथवा केन्द्रलाई चाहिँ छङले जनाउँछ। जस्तै वेगुगिन छङ भन्यो भने विदेशी केन्द्र, सालिम छङ भन्यो भने वन केन्द्र, वन प्रशासन भन्ने हुन्छ कि। वन केन्द्र अथवा वन प्रशासनलाई सल्ली फानुन, सल्ली फादा भनेको जुन स्थापना गर्नु, सल्ली फानुन स्थापना गर्ने दुङ आदि सालिम छावने जुन वनका स्रोतको फोहो वा सुरक्षा र युक्सङुल उये, युक्सङ भनेको विकास, अनि युक्सङुल उये विकासको लागि थाङहाङ विभिन्न छङछेक नीति, छङछेकुल नीतिलाई सुजिना यसुम्निदा अगाडि बढाएको छ अरे। सुजिनादा भनेको अगाडि बढाउनु भन्ने भयो है। र फेरि एकपटक यहाँनिर के कुरा ख्याल गरौँ भने सिङमोगिल, सिङमोगिल वृक्षारोपण दिवस, वृक्षारोपण दिवस जुन बिरुवा रोप्ने हैन, बिरुवा अथवा रुखहरू रोप्ने दिवस भनेको हैन, एक दिन चाहिँ रोपिन्छ नि त, अरू बेला नरोपे पनि हैन, त्यसलाई नै सिङमोगिल भन्छ है। अनि त्यसै गरेर यो छेजङ हादा भन्ने छ नि, छेजङ हादा भनेको तोक्नु अथवा निश्चित गर्नु भन्ने हुन्छ है, छेजङ हादा। अब यहाँ फेरि के आयो, छिजङ हादा भन्ने पनि आयो, यो फिसुत हो, छिजङ हादा, छङ हादा, अनि त्यसै गरेर ख्युजङ हादा, ख्युजङ हादा तोक्नु निश्चित गर्नु भन्ने हुन्छ है, तोक्नु अथवा निश्चित गर्नु, तोक्नु अथवा निश्चित गर्नु भन्ने हुन्छ, यो फिसुत याद गर्नु होला। त्यसै गरेर यो सिमगी भन्ने छ, यो चाहिँ सिम्दाबाट आएको, सिम्दा रोप्नु, सिमगी भनेको रोप्न भन्ने अर्थ दिन्छ। अनि छाङ्ने हानुन भनेको प्रोत्साहन गर्ने, छाङ्ने हादा, छाङ्ने हादा, छाङ्ने होइन छाङ्ने है, छाङ्ने हादा, छाङ्ने हादा प्रोत्साहन गर्नु। यो ख्यङ्न्य हादा, ख्यक्रिय नपढेर यसलाई ख्यङ्न्य उच्चारण गरिन्छ है, ख्यङ्न्य हादा। त्यसै गरेर छाङ्न्य हादा भन्यो भने प्रोत्साहन गर्नु, हौसला दिनु के, प्रोत्साहन गर्नु अथवा हौसला दिनु भन्ने हुन्छ है। छाङ्न्य हादा। त्यसै गरेर ख्यङ्न्य हादा, ख्यक्रिय नपढेर ख्यङ्न्य हादा उच्चारण गरिन्छ है, प्रोत्साहन गर्नु भन्ने भयो। त्यसै गरेर यो युक्सङ, युक्सङ भनेको यो मिनिङहरू पनि टिप्नु होला। युक्सङ भन्यो भने विकास, विकासलाई के भन्छ युक्सङ भन्छ के, विकास भयो है। अनि छङछेक भनेको नीति अथवा नियम, सरकारले बनाएका नियमलाई के भन्छ छङछेक भन्छ के, त्यसलाई चाहिँ नीति नै भन्दा अझ बेस्ट हुन्छ। छङछेक भनेको नीति भयो। अनि यो छुजी नादा भनेको छ नि, छुजी नादा भनेको चाहिँ अगाडि बढाउनुलाई चाहिँ के भन्छ छुजी नादा, अगाडि बढाउनु के, अगाडि बढाउनु भन्ने अर्थ लाग्छ, बढाउनु, अगाडि बढाउनु के रहेछ छुजी नादा, बुझ्यो? ल अनि त्यसपछि भन्छ कु खेलवा, त्यो नतिजाले ह्यन्जेनुन आजभोलि चाहिँ, त्यो नतिजाले ह्यन्जेनुन आजभोलि चाहिँ उल्छाङहान घना सुफुल जङ्गल, घना जङ्गलको लागि छाराङ हागो स्मिदा गौरव गरिरहेका छन् अरे। छाराङ हादा भनेको घमण्ड गर्नु, गौरव गर्नुलाई के भन्छ छाराङ हादा भन्छ है। ल यो म उल्छाङ हादा भन्ने भव लेखिदिन्छु है। उल्छाङ हादा भनेको घना हुनु, बाक्लो हुनुलाई के भन्दो रहेछ उल्छाङ हादा, उल्छाङ हादा घना अथवा बाक्लो हुनु भनेको के, बाक्लो हुनु अथवा घना हुनुलाई उल्छाङ हादा भन्छ है। यो मिनिङ याद गर्नु होला। अनि छाराङ हादा भन्यो भने गौरव गर्नु अथवा घमण्ड गर्नुलाई छाराङ हादा भन्छ। गौरव गर्नु अथवा गौरव महसुस गर्नु भन्न पनि सकिन्छ है। गौरव गर्नु अथवा गौरव महसुस गर्नु के रहेछ छाराङ हादा, अथवा घमण्ड गर्नु भन्न पनि सकिन्छ कि। ल फेरि एकपटक यसलाई हेरौँ नि त, त्यसपछि तलतिर जाउँ। हाङ्गुगोन कोरिया चाहिँ खुक्थोए राष्ट्रभूमिको युक्सित पुरो इसाङ्गी 60% भन्दा बढी सानी जिमान पहाड भए तापनि भागैनुन विगतमा चाहिँ सालिम वनको छावनी स्रोतले फुङ्गु हाजी मोत सुन्निदा पर्याप्त हुन सकेको थिएन अथवा प्रशस्त हुन सकेको थिएन। हाङ्गुक छङ्बुएसनुन कोरियन सरकारबाट चाहिँ सिङ्गोगिल वृक्षारोपण दिवस सा वल ओइरुन 4 महिना 5 गते चाहिँ छेजङ हादानीको तोक्नु अनि छेजङ आय तोकेर नामु रुख सिमगिरुल रोप्न अनि छाङ्न्य हानुन प्रोत्साहन गर्ने, रुख रोप्नलाई छाङ्न्य हानुन प्रोत्साहन गर्ने। हानफेन अर्कोतर्फ खुरिन फेल्थुवा ग्रिन बेल्ट अथवा हरियाली क्षेत्र भनेकै हरियाली क्षेत्र र सालिम वनको फोहोर सुरक्षाका खुयगुल क्षेत्रलाई छिजङ हागो तोकेर अथवा निश्चित गरेर सालिम छङ्गुल वन केन्द्र, सालिम छङ्गुल वन केन्द्र अथवा वन प्रशासन भने वनको रेखदेख गर्ने केन्द्र हुँदैन त, वन प्रशासन अथवा वन केन्द्रलाई सल्ली फादा भनेको स्थापना गर्ने, सल्ली फादा, सल्ली फादा सेउदा बनाउनु, स्थापना गर्नु। त्यस्तै गरेर छाङ्नी फादा, छाङ्नी बिल भनौँ भने वार्षिक उत्सव भन्ने हुन्छ, छाङ्नी फादा भनौँ भने स्थापना गर्नु के। यो तिनटै मिनिङ इम्पोर्टेन्ट छ है, यसलाई याद गर्नु होला। स्थापना गर्नु, स्थापना गर्नु अथवा बनाउनु भने के। अनि सालिम छङ्गुल वन केन्द्र अथवा वन प्रशासनलाई सल्ली फादा स्थापना गर्नु, सल्ली फानुन स्थापना गर्ने दुङ आदि सालिम छावनी वनका स्रोतको फोहो वा सुरक्षा र युक्सङुल उये, युक्सङ विकास उदुरुल उये भन्यो भने को लागि, अनि युक्सङुल उये विकासको लागि थाङहान विभिन्न छङछेगुल नीति छुजिनादा अगाडि बढाउनु अनि छुजिनायस्मिदा अगाडि बढाएको थियो। त्यही नीति अगाडि बढाएको कारणले चाहिँ नतिजा चाहिँ के भएछ यहाँनिर हेरौँ। खु खेलगा त्यो नतिजा चाहिँ नन्जेनुन आजभोलि चाहिँ उल्छाङहान सुफुल, उल्छाङ हादा भनेको घनिष्ठ हुनु अथवा सरी घना हुनु अथवा बाक्लो हुनु भनेको के, उल्छाङहान घना सुफुल जङ्गल। त्यही परिणामले गर्दा चाहिँ अहिले कोरियामा चाहिँ घना जङ्गल छ अरे के। उल्छाङहान सुफुल घना जङ्गलको लागि छाराङ हागो स्मिता गौरव गरिरहेका छन् अथवा गौरव महसुस गरिरहेका छन् भन्छ है। ल पक्कै पनि बुझ्नुभयो होला। अब म एकछिनमा फेरि दोहोऱ्याइदिइहाल्छु, त्यति बेला बुझिहाल्नुहुन्छ है। अब तलतिर के भनेको छ त भन्ने कुरा हेरौँ। सेरोप्के, सेरोप्के भनेको छ नयाँ गरी भनेको, सेरो भनेको नयाँ हो नि त, अनि सेरोप्ता भन्यो भने नयाँ हुनुलाई सेरोप्ता भन्छ है। सेरोप्ता नयाँ हुनु भन्ने अर्थ लाग्छ, नयाँ हुनु।
अनि सेरोप्ताको दा काटेर भिएसटी प्लस गे भनेको ने गरी, सेरोप्के नयाँ गरी छोसङ थोइदा भनेको व्यवस्थापन हुनु है, अथवा विकास हुनु, व्यवस्थापन हुनु। अनि छोसङ थोइन व्यवस्थापन भएको उल्छाङहान घना अथवा बाक्लो, उल्छाङहान घना अथवा बाक्लो सालिमुन वन चाहिँ मोक्चेवा काठ र इम्सान मुरुल, जुन वनका उत्पादनलाई इम्सान मूल भन्छ है। पहिले चाहिँ यो इमप भन्ने बुझौँ। इमप भनेको वन उद्योग, वन उद्योग। अनि यो सानमुल छ नि, यो सानमुलले चाहिँ उत्पादन भन्ने जनाउँछ के, सानमुल, सानमुलले के जनाउँछ? उत्पादन। जस्तै इमपको इमले वनको, सानमुल भनेको उत्पादन, वनका उत्पादन भनेको के इमसानमुल हैन, वनको उत्पादन भनेको, वनको उत्पादन, वनको उत्पादनलाई इमसानमुल भन्छ है। फेरि सुले पानी जनाउँछ, सुसानमुल, सामुद्रिक उत्पादन अथवा सी फुडहरूलाई सुसानमुल भन्छ कि। अनि नोङले के जनाउँछ फेरि? कृषि, नोङले कृषि जनाउँछ, नोङसानमुल भन्यो भने कृषि उत्पादन। यसको मतलब चाहिँ सानमुलले उत्पादन जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, मोक्चेवा काठ र इम वनका सानमुल उत्पादनलाई छेगोङहे छुल पुनमान आनिरा उपलब्ध गराइदिने मात्र नभएर, छेगोङ आधा उपलब्ध गर्नु, छेगोङहे छुदा उपलब्ध गराइदिनु। अनि भिएसटीमा चाहिँ लउल पुनमान आनिरा भनेर लाग्छ, लउल पुनमान आनिरा मात्र नभएर, लउल पुनमान आनिरा मात्र नभएर भन्यो भने चाहिँ मात्र नभएर। नाउनमा चाहिँ पुनमान आनिरा मात्रै लाग्छ, भर्बमा चाहिँ दा काटेर लउल पुनमान आनिरा भनेर लाग्छ, जसको अर्थ एउटै नै हो, मात्र नभएर है। अनि छेगौङे छुदा उपलब्ध गराइदिनु, छेगौङे छुल उपलब्ध गराइदिने पुनमान आनिरा मात्र नभएर थाङहान विभिन्न थोङसिङमुरे जनावर र वनस्पतिको ससिकचिका, ससिकची भनेको वासस्थान है, ससिकचिका वासस्थान थोय भएको सेङमुल जनावरको थायाङसमुल विविधतालाई फुङ्गु हागे हागो स्मिदा प्रशस्त अथवा पर्याप्त गरी गरिरहेको छ अरे, प्रशस्त अथवा पर्याप्त गरी गरिरहेको छ। तोहान फेरि ती सानुवा थान्सोरुल कार्बन डाइअक्साइड भनेको कार्बन डाइअक्साइड अथवा CO2 ग्यासलाई हुप्सु आयो भनेको सोसेर, हुप्सु आयो भनेको सोच्नु लिनु के, हुप्सु आयो सोसेर हेगिए वातावरणको छिरुल गुणस्तरलाई खेसानानुन भनेको सुधार गर्ने, खेसनादा सुधार गर्नु, खेसनानुन सुधार गर्ने यखारुल हागिते मुने भूमिका रोल भनेको यखाल भनेको रोल अथवा भूमिका हागिते मुने खेल्ने भएको कारणले खिहु फ्यनवाए क्लाइमेट अथवा जलवायुको फ्यनवाए परिवर्तनमा थेछ हानुन्दे सामना गर्दाखेरि, थेछ आधा सामना गर्नु, थेछ हानुन्दे सामना गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। छोइगुनेनुन हालसालै युह्याङ भनेको विश्राम अथवा आराम, युह्याङ विश्राम आराम, ख्वाङग्वाङ पर्यटन भ्रमण, सुपोछु स्पोर्ट, रेखुरी एइसन मनोरञ्जन, रेखुरी एइसन मनोरञ्जन, डुङ्गे आदिको खोङ्गानुरो दो भनेको ठाउँको रूपमा पनि वार्याङ थोइगो स्मिता उपयोग भइरहेको छ अरे। ल, यहाँका मिनिङहरूलाई पहिले म मजाले बुझाउँछु, त्यसपछि तलतिर जाउँ ल। यो थोङसिक मूल भनेको छ, थोङसिक मूल भनेको चाहिँ यो दुईटा कुरा मिलेर भनेको है। थोङमूल भनेको जनावर भयो हैन, जनावर। त्यसै गरेर सिङमूल भनेको बोट बिरुवा, सिङमूल बोट बिरुवा भन्ने हुन्छ है। अनि दुईटा कुरा मिलेर के भनेको छ त हेर्नु त, थोङसिक थोङमूलको थोङले जनावर, सिङमूलको सिङमूलले बोट बिरुवा भन्ने जनायो होइन त, मिलेर थोङसिङ मुरे जनावर र बोट बिरुवाको ससिक चिका, ससी खादा भन्ने भाव बुझ्नु पर्यो। ससी खादा भनेको के हो? बसोबास गर्नु। तर मान्छेमा लाग्दैन है यी कुराहरू, जनावर र जीवहरूमा लाग्छ कि। ससी खादा भनेको बसोबास गर्नु, यो चाहिँ जनावर जीवहरू, जनावर अथवा जीव हैन, जीव जनावरहरू बसोबास गर्नु ससी खादा हुन्छ। तीबाट ससिक भनेको बसोबास गर्ने, जीव भनेको ठाउँ, नाउन प्लस जीले के जनाउँछ? ठाउँ जनाउँछ नि त। यहेङजी भ्रमण गर्ने ठाउँ, छर्याङजी सुटिङ स्थल हैन, जीले ठाउँ जनाउँछ नि त। ससी खादा बसोबास गर्नु, ससी बसोबास गर्ने, जी ठाउँ बसोबास स्थल भनेको क्या, ससिक ची भन्ने भयो है। अनि यो सेङमुल भनेको चाहिँ अगाडिदेखि लेख्दै आएको, सेङमुलले पनि जनावरै भन्ने जनाउँछ, जनावर अथवा जीव भन्ने जनाउँछ है। अनि सेङमुल जनावरको थायाङ सङुल भनेको विविधता, जनावरको विविधता भनेको जैविक विविधता भन्न पनि मिल्छ कि।
जैविक विविधता अथवा जनावरको विविधतालाई फुङ्गु हादा प्रशस्त हुनु, फुङ्गु आगे प्रशस्त गरी हागो स्मिता गरिरहेको छ। तोहान फेरि ई भनेको छ नि, ई भनेको दुई हो खास है, अनि सान भनेको सान्सोबाट आएको, सान्सो भनेको अक्सिजनलाई चाहिँ के भन्छ? सान्सो, अक्सिजन। अनि त्यसै गरेर वा भनेको मिक्स हुनुलाई के भन्छ? वा भन्छ। अनि त्यसै गरेर थान्सो भनेको के हो? कार्बन। थान्सो भनेको कार्बन भन्ने ग्यास हो। अब यो दुईटा मिलेरै के बनेको हुन्छ? कार्बन।
यहीँबाट भिडियो अफ भएको थियो होइन, तपाईँहरूलाई अलिकति यो कनेक्ट गर्न एकैचोटि एकै ठाउँ राखेर मैले ल्याइदिएको छु है, जोडेर। ल अब हिजो चाहिँ यहाँसम्म अलिकति हेरेको थियौँ, फेरि म यसलाई एक्सप्लेन गर्छु अनि यो च्याप्टर सकौँ ल। हिजो प्राविधिक समस्याले गर्दाखेरि भिडियो कम्प्लिट हुन पाएन। हिजो चाहिँ हामीले यो हरफसम्म हेरेको थियौँ है। ल यहाँ चाहिँ के छ त भन्दाखेरि हिजो हामी के पढ्दै थियौँ भन्दाखेरि यो यहाँ के छ सर एकपटक हेरौँ त। सेरोके नयाँ गरी छोसङथैन व्यवस्थापन भएको उल्छाङहान भनेको घना, बाक्लो अथवा घनालाई उल्छाङहान भन्छ है। घना अथवा बाक्लो सालिमुन वन चाहिँ मोक्चेवा काठ र इम सानमुल, सानमुलले के जनाउँछ भनेको थिएँ? उत्पादन। इम भनेको वन अनि सानमुल भनेको उत्पादन। वनका उत्पादनलाई छेगोङ आधा उपलब्ध गराउनु अनि छेगोङे छुँदा उपलब्ध गराइदिनु है। खुबी थोइदा पनि हुन्छ कि, खुबी थोइदा अनि त्यसै गरेर छेगोङ थोइदा, छेगोङ थोइदा भनौँ चाहिँ उपलब्ध हुनु भन्ने हुन्छ कि, उपलब्ध हुनु, प्रोभाइड भने के उपलब्ध हुनु। अनि छेगोङे छुल उपलब्ध गराइदिने पुनमा नानीरा मात्र नभएर थायाङहान विभिन्न थोङसिङमुल, थोङले जनावर, सिङमुलले वन बिरुवा जनाउँछ है। अनि थोङसिङमुले जनावरको ससी खाँदा बसोबास गर्नु। अनि जीले नाउन प्लस जीले के जनाउँछ? ठाउँ, ठाउँ अथवा स्थान भन्ने जनाउँछ नि त। अनि ससिक चिका बसोबास गर्ने ठाउँ थोय भएर सेङमुल भनेको पनि जनावर भन्ने अर्थ लाग्छ। सेङमुल जनावरको थायाङसङ भनेको विभिन्न गुण अथवा विविधतालाई हैन, सेङमुल जनावरको थायाङसङुल विविधतालाई फुङ्गु हागे हागोइ सुविधा प्रशस्त अथवा पर्याप्त गरी गरिरहेको छ है, प्रशस्त अथवा पर्याप्त गरी हागोइ सुविधा गरिरहेको छ भन्ने कुरा है। त्यसपछि तलतिर के भनेको छ त? तोहान फेरि यी सानवा थान्सोरुल कार्बन डाइअक्साइडलाई, कार्बन डाइअक्साइड अथवा हामी यसलाई अझ साइन्समा जाने हो भने CO2 भन्छौँ क्या हामी यसलाई, CO2 gas. जुन हामीले लिने सास चाहिँ, सासमा चाहिँ हामी चाहिँ अक्सिजन लिन्छौँ अनि फाल्दा चाहिँ हामी कार्बन डाइअक्साइड अथवा CO2 gas फाल्छौँ हैन। अनि जुन त्यो CO2 ग्यासलाई सोच्ने काम चाहिँ रुखले गर्छ भनेर त्यो सानैमा पनि पढ्नुभयो, 4 क्लासमा कि 5 क्लासमा पढ्नुभयो हैन। त्यही ग्यास हो यो ई सानवा थान्सो भनेको CO2 gas. अनि मैले हिजो भनेको थिएँ नि यो ईले 2 जनाउँछ, ई को अर्थ 2 हो, अनि सान्सोको अर्थ अक्सिजन, सान्सो भनेकै अक्सिजनलाई के भन्छ? सान्सो भन्छ है, अक्सिजनलाई नै के भन्छ? सान्सो भन्छ। अनि उहाँले मिक्स भएको कुरालाई जनाउँछ भने थान्सो भनेको कार्बन, थान्सो कार्बन। अनि तपाईँहरूलाई थाहा नै छ कार्बन र अक्सिजन मिलेरै के बनेको हुन्छ? CO2 gas बनेको हुन्छ, कार्बन डाइअक्साइड ग्यास बनेको हुन्छ के। सी भनेको कार्बन एउटा, ओ भनेको अक्सिजन दुईटा, अक्सिजन दुईटा, कार्बन एउटा हैन, मिलेर के बनेको छ? ई सानवा थान्सो, ई भनेको 2, सान्सोको सानले अक्सिजन, थान्सो भनेको कार्बन, मिलेर कार्बन डाइअक्साइड ग्यास भनेर बुझ्ने, कार्बन डाइअक्साइड ग्यास भनेर बुझ्न सकिन्छ हैन। Carbon dioxide gas, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, chlorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium हैन। साइन्समा त मैले डिग्री हानेको हो नि त, डिग्री चाहिँ हैन, हाम्रो यो इन्जिनियरिङ गर्दा पनि साइन्स पढ्नु पर्थ्यो, यसको बारेमा जान्न परेन हैन, ग्यास हो भनेर बुझ्नु। यी सानवा थान्सोरुल कार्बन डाइअक्साइड ग्यासलाई हुप्सु हादानीको सोच्नु है, हुप्सु हादानीको सोच्नु अथवा लिनु, किनभने रुखले चाहिँ के गर्छ भने CO2 gas अथवा कार्बन डाइअक्साइड ग्यास लिन्छ क्या हैन, त्यो लिनु अथवा सोच्नुलाई चाहिँ के भन्छ? हुप्सु हादा भन्छ। अनि हुप्सु आयो सोचेर थेगी ए हावाको, थेगी भनेको के रहेछ त? हावा, थेगी, त्यसै गरेर खोङ्गी, अनि त्यसै गरेर फाराम, थेगी खोङ्गी फाराम भनौँ भने यसले हावा भन्ने अर्थ दिन्छ, यो मिनिङ सार्नु त। अनि थेगी ए भनेको हावाको छिरुल भनेको गुणस्तरलाई, छिल र फुङजिल भनेको गुणस्तर, यतापट्टि साइडमा हेर्नु है, छिल अनि फुङजिल, छिल र फुङजिलले गुणस्तर भन्ने जनाउँछ के, गुणस्तर। अनि हावाको गुणस्तरलाई खेसानानुन सुधार गर्ने यखारुल भूमिका हागितेमुने खेल्ने भएको कारणले खिउ भनेको क्लाइमेट, जलवायु, खिउ जलवायुको फेनुवाए परिवर्तनमा थेछ आधारको सामना गर्नु। अनि थेछ हानुन्दे सामना गर्दाखेरि कोमुल छुम्मिदा सहयोग गरिदिन्छ। छोइगुनेनुन हालसालै छुइह्याङ भनेको विश्राम, छुइह्याङ विश्राम, ख्वाङग्वाङ पर्यटन, सुफोछु स्पोर्ट, रेखुरी एइसन मनोरञ्जनलाई रेखुरी एइसन भन्छ है, मनोरञ्जन, दुङ्गे आदिको खोगानुरोधो ठाउँको रूपमा पनि वार्युङ थोइगो स्मिता उपयोग भइरहेको छ अरे। वार्युङ थोइदा भनेको के रहेछ? उपयोग हुनु। अब यहाँका पिसुतहरू लेख्दैछु, त्यसपछि तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। ख्वाङग्वाङ, त्यसै गरेर यहेङ भनौँ भने भ्रमण, ख्वाङग्वाङ र यहेङ भनौँ भने त्यसले भ्रमण भन्ने जनाउँछ है। त्यसै गरी ह्युयाङ, ह्युयाङ अथवा ह्युसिक, ह्युयाङ र ह्युसिक अनि सुइदा भनौँ भने आराम गर्नु, विश्राम भन्ने हुन्छ के, आराम अथवा विश्राम भन्ने अर्थ थियो, विश्राम, आराम अथवा विश्राम भन्ने अर्थ लाग्छ। त्यसै गरेर रेखुरेसन भनौँ भने मनोरञ्जन, मनोरञ्जन, मनोरञ्जन भयो। अनि खोङ्गान भनेको ठाउँ, स्पेस अथवा ठाउँलाई के भन्छ? खोङ्गान भन्छ है, बुझ्यो? त्यसै गरेर यो खेसनादा भनेको छ नि, खेसनादा भनेको सुधार गर्नु हो के, खेसनादा। त्यसै गरेर खेरियाङ हादा पनि हुन्छ, खेरियाङ हादा त्यो 15 च्याप्टरमा पढ्नु पनि हानबोकलाई सुधार गरेर सेङवाल हानबोक बनाएको छ भन्दाखेरि त्यति बेला सुधार गर्दाखेरि के आएको थियो? खेरियाङ हादा भनेर आएको थिएन, सुधार गर्नु के, सुधार गर्नु, सुधार गर्नुलाई के भन्छ? खेरियाङ हादा भन्छ के, बुझ्यो? सुधार गर्नु। अनि खिउ भनेको जलवायु, जलवायु अथवा हामीले यसलाई सिमिलर चाहिँ मौसमसँग राख्न सक्छौँ के, मौसमसँग सिमिलर राख्न मिल्छ। अनि यो थेच्छा हादा, थेच्छा हादा भनेको सामना गर्नुलाई के भन्दो रहेछ? थेच्छा हादा। ल, थेच्छा हादा सामना गर्नु, सामना गर्नु हैन, केही आपद विपद आइपर्यो भने त्यसलाई डिल गर्नु नि, सामना गर्नु भन्ने हुन्छ कि। ल, पक्कै पनि बुझ्नुभयो भन्ने मलाई लागेको छ। एकचोटि पढिदिन्छु अनि तलतिर जाउँ है। सेरोक्के नयाँ गरी छोसङथोइन विकास अथवा व्यवस्थापन भएको, छोसङथोइदा भनेको व्यवस्थापन हुनु विकास हो के, व्यवस्थापन भएको उल्छाङहान घना सालिमुन वन चाहिँ मोक्चेवा काठ र इम वनका सानमुरुल उत्पादनलाई छेगोङहे उपलब्ध गराइदिने छुलपुनमान आनिरा मात्र नभएर, छेगोङहे छुलपुनमान आनिरा उपलब्ध गराइदिने मात्र नभएर थायाङहान विभिन्न थोङसिङमुरे जनावर र बोटबिरुवाको सशिक्षिका वासस्थान अथवा बस्ने ठाउँ थोय भएर सेङमुल जीवको थायाङसङ्गुल विविधतालाई, विभिन्न गुण भनेकै विविधता हैन, विविधता अथवा जैविक विविधता भन्न पनि सकिन्छ क्या। सेङमुल जनावरको थायाङसङ विविधता भनेको जैविक विविधतालाई फुङ्गु आगे आगो स्मिता प्रशस्त गरी गरिरहेको छ। तोहान फेरि यी सानुवा थान्सोरुल CO2 gas, carbon dioxide ग्यासलाई उपसु आयो सोसेर रुखले चाहिँ के गर्छ भने CO2 gas लिन्छ अनि अक्सिजन चाहिँ फाल्छ। सबैभन्दा बढी अक्सिजन पाउने रुख पिपल हैन, झारमा जडीबुटीमा तुलसी थाहा छ नि त हैन, त्यसले चाहिँ बढी अक्सिजन फाल्छ क्या रुखले। तर रुखले चाहिँ अक्सिजन फाल्ने हो, तर कार्बन डाइअक्साइड चाहिँ सोच्ने लिने हो क्या। अनि CO2 ग्यासलाई हुप्सो आयो लिएर थेगिए हावाको छिरुल गुणस्तरलाई खेसनानु सुधार गर्ने यखारुल भूमिका हागितेमुने खेल्ने भएको कारणले, यखाल भनेको रोल अथवा भूमिका हागितेमुने खेल्ने भएको कारणले खिहु फ्यानुआए जलवायु परिवर्तनमा अथवा मौसमको परिवर्तनमा थेछ हानुन्दे सामना गर्दाखेरि थोमुल सहयोग छुम्निदा गरिदिन्छ, सहयोग गरिदिन्छ। छोइगुनेनुन रिसेन्टली हालसालै छुइह्याङ भनेको आराम अथवा विश्राम, ख्वाङग्वाङ यहेङ भ्रमण पर्यटन, सुफोछु स्पोर्ट, रेखुरी एइसन अथवा मनोरञ्जन, दुङ्गे आदिको खोङ्गानुरोधो ठाउँको रूपमा पनि वार्यङ प्रयोग थोइगो स्मिता भइरहेको छ। ल, पक्कै पनि बुझ्नुभयो। अब लास्ट हरफ छ हाम्रो, त्यो हरफलाई पनि हेरौँ है। इङ्गानेगे, इङ्गान भनेको मान्छेलाई चाहिँ हामी के भन्छौँ? इङ्गान भन्छौँ है। तल लेखिदिइराखेको छु मैले यहाँनिर हेर्नु त, इङ्गान, इङ्गान त्यस्तै गरेर साराम भनौँ भने यसले मान्छे भन्ने जनाउँछ कि। इङ्गान र सारामको अर्थ मान्छे। अनि इङ्गानेगे मान्छेलाई थायाङहान विभिन्न हेथेगल छेनन्, हेथेक भनेको फाइदा, फाइदालाई के भन्छ? हेथेक भन्छ है। यहाँ तलतिर हेर्नु त हेथेक, हेथेक भयो। त्यसै गरेर सुइक, इइक अनि छाङजम, छाङजम भनौँ भने पनि यसको अर्थ फाइदा नै भन्ने हुन्छ है। फाइदा, फाइदा है। छाङजम भनेको पनि के रहेछ? फाइदा। इइक अनि सुइक अनि हेथेक है, यसले फाइदा भन्ने जनाउँछ। हेथेकुल एडभान्टेज अथवा फाइदा छुनुन दिने साल्लिमुल वनको फोहो आधा सुरक्षा गर्नु भिएसटी प्लस गी उएस भन्ने को लागि, अनि फोहो हागी उएस सुरक्षा गर्नको लागि फुलबब गैर कानुनी, फुलबब गैर कानुनी, हापप भन्ने के भयो? कानुनी, हापप, हापप भन्ने चाहिँ के हुन्छ? कानुनी भन्ने अर्थ लाग्छ के। कानुनीलाई चाहिँ हापप, हापपको फान्देमाल फुलपप, फुलपप भन्ने गैर कानुनी, अनि फुलपप गैर कानुनी फलमुख भनेको रुख कटाई, रुख काट्ने हुने के, रुख कटाईलाई फाङ्जी आगो रोकेर अथवा रोकथाम गरेर, फाङ्जी आधाको सिमिलर त धेरै हुन्छ तर फाङ्जी आधाको ठ्याक्कै मिल्ने भनेको चाहिँ माक्ता हो के, रोक्नु रोकथाम गर्नु भन्ने हुन्छ कि, रोक्नु रोकथाम गर्नु, रोक्नु अथवा रोकथाम गर्नु भन्ने हुन्छ है, रोकथाम गर्नु। अनि फाङ्जी आगो रोकथाम गरेर सान पहाडको फुल भनेको आगो, पहाडको आगो भनेको डढेलो, हामी के भन्छौँ? पहाडमा लाग्ने आगोलाई डढेलो भन्छौँ, तराईमा लाग्ने चाहिँ के हो थाहा भएन, पहाडमा लाग्ने आगोलाई चाहिँ डढेलो भन्छ है। सान पहाड फुल भनेको आगो, पहाडको आगो अथवा डढेलो हो। डढेलोको आञ्चन सूचीगुल सुरक्षाका नियमलाई छुन्सु आयो भनेको पालना गरेर है। सूचिक भनेको के रहेछ? नियम भयो। सूचिक, ख्युछिक, ख्युछिक भनेको पनि नियम, ख्युजङ, ख्युजङ भनेको पनि के हो? नियम। अनि ख्युयुल, ख्युयुल अनि त्यसै गरेर छिल्छ, छिल्छ नियम। यो सबैको अर्थ के लाग्छ? नियम भन्ने लाग्छ है। नियम भनेर लेख्नु त सुछिक, ख्युछिक, ख्युयुल, ख्युजङ भनेको के रहेछ? अनि छिल्छ, छिल्छ भनेको पनि सामाजिक नियम हो के। नियमलाई छुन्सो आधा पालना गर्नु, छुन्सो आयो पालना गरेर सानपुरुल डढेलोलाई येबाङ हानुन गसी रोकथाम गर्ने कुरा चाहिँ छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ। सानपुरुल डढेलोलाई येबाङ हादा रोकथाम गर्नु भिएसटी प्लस नुन गसी ने कुरा छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ भनेको छ है। ल छुन्सो आधा भनेको पालना गर्नु भन्ने भयो। यो भए पनि याद गर्नुहोस्। के को सिमिलर? छिखिदा। छुन्सो आधा छिखिदा भन्ने यसले पालना गर्नु भन्ने अर्थ दिन्छ है। अनि छुन्सो आयो पालना गरेर येबाङ हानुन गसी सानपुरुल डढेलोलाई येबाङ हानुन गसी रोकथाम गर्ने कुरा छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ। 그런데 तर दो पनि, तर पनि सानपुरी सान पहाडको फुरी आगो, पहाडको आगो अथवा डढेलो नाम्यान लाग्यो भने सान पहाडमा फुरी नादा आगो लाग्नु अथवा डढेलो लाग्नु, अनि सानफुरी नाम्यान पहाडमा आगो लाग्यो भने डढेलो लाग्यो भने फिहेरुल असर, फिहेरुल असर अथवा पीडालाई छोइसो वा हाल्सु इत्तोरो कम गराउन सक्ने गरी, छोइसो आधारीको न्यूनतम हुनु के, अनि छोइसो वा हाल्सु इत्तोरो न्यूनतम गराउन सक्ने गरी सिन्सो खागे तीव्र गरी अथवा छिटो गरी, सिन्सो खादानीको तीव्र अथवा छिटो हुनु हो के, तीव्र अथवा छिटो हुनु भन्ने अर्थ दिन्छ है। अनि सिन्सो खागे तीव्र अथवा छिटो गरी थेउङ हानुन खद्दो, थेउङ आधा भनेको प्रतिक्रिया दिनुलाई के भन्छ? थेउङ हादा, थेउङ हादा प्रतिक्रिया दिनु, प्रतिक्रिया दिनुलाई के भन्दो रहेछ? थेउङ हादा। अनि थेउङ हानुन खद्दो प्रतिक्रिया दिने कुरा पनि इजसनुन बिर्स्यो भने चाहिँ आन्थो हिँड्दा हुँदैन अरे। इत्ता भनेको के रहेछ? बिर्सनु क्या, इत्ता इज बरिदा है, इज बरिदा काम्पा खादा भुसुक्कै बिर्सिनु, काम्पा खादा अथवा कामक्ता। अगाडिदेखि लेख्दै आएका मिनिङहरू यो सबै लेखेर आएको छ है मैले। यो मिनिङहरू बिर्सनु भन्ने हुन्छ, एउटा मिनिङ आउने बित्तिकै फिसुत भएका जति मैले सबै लेख्ने गरेको छु। ती मिनिङहरू क्लियर गर्नु, कसरी इम्प्रुभ हुँदैन, कसरी पास हुनु हुँदैन, ल म भएँ क्या ल, तर लेखाएको चाहिँ पढ्नु होइन, पढ्नु त पर्यो। इजसनु बिर्स्यो भने चाहिँ आन्थोइमिदा हुँदैन।
इरहान यस्तो नोर्यगी भनेको कोसिसले, नोर्यक हादा भनेको कोसिस गर्नु होइन त। इरहान यस्तो नोर्यगी कोसिस इसयामान भयो भने मात्र सालिमे वनको थायाङहान खाछिवा विभिन्न भ्यालु मूल्य, विभिन्न भ्यालु र खिनुङ भनेको सुविधा अथवा फिचर फङ्सनहरू भने के खिनुङ सुविधा हैन, खिनुङल सुविधा अथवा फ्युचरलाई युजी हाल्सुइतको, युजी हादा भनेको कायम गर्नु के, अनि युजी हाल्सुइतको कायम गर्न सकिन्छ र मिरे भविष्यको सेदेएगे पुस्ता अथवा परिवारलाई, भविष्यका पुस्ता जेनेरेसनलाई 건강한 स्वास्थ्य सालिमुल वन नामगिल्सु इस्मिदा जिम्मा लगाउन सकिन्छ अथवा सुम्पिन सकिन्छ, छोड्न सकिन्छ भने के। नामगिदा भनेको छोड्नु हो के, नामगिदा छोड्नु, सुम्पिनु, छोड्नु अथवा सुम्पिनु भन्ने अर्थ लाग्छ के, सुम्पिनु। जस्तै अब हेर टेलर उम्सिगुल नामगिदा, खाना छोड्नु, खाना उबार्नु के, खाना खाइसक्नु भएन त्यो खाना उबार्नु भयो, छोड्नु भयो, उम्सिगुल नामगिदा। मेमोरुल नामगिदा, मेमो भनेको टिप्पोट, सानो कुरामा के लेखेको लेख, टिप्पोट, नामगिदा भनेको छोड्नु हैन। जस्तै कसैको बारेमा मेमो लेखेर छोडिदिनुहुन्छ भने त्यो मेमोरुल नामगिदा हो के। छोड्नु अथवा सुम्पिनु भन्ने अर्थ दिन्छ है, नाम्दाबाट आएको हो नि त हैन, नाम्दाबाट नामगिदा, छोड्नु अथवा सुम्पिनु भन्ने हुन्छ। अनि के भन्यो त भन्दाखेरि लास्ट हरफले इरहान नोर्यगी यस्तो कोसिसले, यस्तो कोसिस इसयामान भयो भने मात्र सालिमे वनको थायाङहान विभिन्न खाछी भनेको मूल्य, भ्यालु है, मूल्य र खिनुङुल सुविधालाई युजी हादा कायम गर्नु, युजी हाल्सुइतको कायम गर्न सकिन्छ र मिरे भविष्यका सेदे भनेको पुस्ता, भविष्यका पुस्ता अथवा जेनेरेसनलाई 건강한 स्वास्थ्य सालिमुल वन नामगिल्सु इसुम्निदा सुम्पिन सकिन्छ, छोड्न सकिन्छ अरे के हैन। ल बुझ्यो, ठिक छ। यो छोइसो हादा भन्ने याद गरौँ, छोइसो हादा र छोइज हादा, छोइसो हादा त्यसै गरेर छोइज हादा भनेको न्यूनतम अथवा कम हुनु भन्ने छ क्या, कम हुनु अथवा न्यूनतम हुनु भन्ने अर्थ दिन्छ है। छोइसो हादा, छोइज हादा, कम हुनु, न्यूनतम हुनु। अनि फेरि छोइसोवा छिखिदा भन, छोइसोवा हादा कम गराउनु कि, वा हादा भन्नु चाहिँ कम गराउनु भन्ने हुन्छ कि, कम गराउनु, कम हुनु छोइसो हादा, छोइसो वा हादा भन्नु चाहिँ कम गराउनु भन्ने चाहिँ। ल खासै गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है, तपाईँहरूलाई पनि लाग्नु भएन होइन। ल एकचोटि म एक्सप्लेन गरिदिन्छु अनि माथिदेखि फेरि हेर्दै आउँ, किनभने हिजो पनि एकचोटि हेरेकै कुरा हो यो। इङ्गाने एगे मान्छेलाई थायाङहान विभिन्न हेथेगुल छुनुन फाइदा दिने, किनभने वनले त मान्छेलाई धेरै फाइदा दिन्छ नि त, फाइदा दिने साल्लिमुल वनको फोहो हादा सुरक्षा गर्नु गी उये सनुन को लागि, फोहो हागी उये सनुन सुरक्षा गर्नको लागि फुलबब फलमोगुल फाङ्जी आगो गैर कानुनी रुख कटाइलाई फाङ्जी आगो रोकथाम गरेर, कति रुख चोरी हुन्छ होइन जङ्गलमुदी, त्यो कुरालाई चाहिँ रोकथाम गरेर सान पहाडको फुल आगो अथवा डढेलोको आन्जन सूचीकुल सुरक्षाका नियमलाई छुन्सुहाय पालना गरेर सानफुरुल डढेलो अथवा पहाडको आगोको हेबाङ हानुन गसी रोकथाम गर्ने कुरा चाहिँ छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ। खुरन्देदो तर पनि सानफुरी नाम्यन पहाडमा आगो लाग्यो भने अथवा डढेलो नाम्यन लाग्यो भने फिहेरुल असरलाई छोइसोवा हाल्सु इत्तोरो कम गराउन सक्ने गरी सिन्सो खागे तीव्र अथवा छिटो गरी ठेउहानुन खत्तो प्रतिक्रिया दिने कुरा पनि इजसङ बिर्स्यो भने चाहिँ आन्थोमिदा हुँदैन। इरहान नोर्यगी इसयामान यस्तो कोसिस भयो भने मात्र सालिमे वनको थायाङहान खाछिवा विभिन्न भ्यालु अथवा विभिन्न मूल्य र खिनुमुल सुविधालाई युजी हाल्सु इत्तानुन युजी हाल्सु इतको कायम गर्न सकिन्छ र मिरे सेदेगे भविष्यका परिवार अथवा पुस्तालाई, सेदे भनेको जेनेरेसन है, भविष्यका जेनेरेसन अथवा पुस्तालाई खङ्गाङहान स्वास्थ्य सालिमुल वन नामगिल्सु सुविधा जिम्मा लगाउन सकिन्छ। ल अब माथिदेखि जाउँ फेरि। हाङ्गुगे कोरियाको सालिम वनको छावन भनेको स्रोत। फेरि एकचोटि मैले पढ्दै सर पढेर जान्छु है म। हाङ्गुगुन कोरिया चाहिँ कुक्थोए राष्ट्रिय भूमिको युक्सिपुरो इसाङी 60% भन्दा बढी सानी जिमान पहाड भए तापनि 과거에는 विगतमा अथवा पास्टमा चाहिँ सालिम छावनी वनका स्रोतले फुङ्गु हाजी मोत सुनिदा पर्याप्त हुन सकेको थिएन अथवा प्रशस्त हुन सकेको थिएन। हाङ्गुक छङ्बुएसनुन कोरियन सरकारबाट चाहिँ सिङमोगिल वृक्षारोपण दिवस सावल ओइरुल 4 महिना 5 गते छेजङहाय तोकेर अथवा निश्चित गरेर नामु सिमगिरुल रुख रोप्न छाङ्न्य हानुन प्रोत्साहन गर्ने हानफ्यन अर्कोतर्फ कुरिन फेल्थुवा ग्रिन बेल्ट हरियाली क्षेत्र र सालिम वनको फोहो सुरक्षाको खुयगुल क्षेत्रलाई वनका सुरक्षित क्षेत्र छिजङ आगो तोकेर सालिम छङ्गुल वन प्रशासन अथवा वन केन्द्र सल्लिफानुन स्थापना गर्ने दुङ आदि सालिम छावने वनका स्रोतको फोहोवा सुरक्षा र युक्समुल उये विकासको लागि थायाङहान विभिन्न छङछेगुल नीति छुजी नाय सुविधा अगाडि बढाएको थियो अरे। छुजी नादा भनेको अगाडि भयो के खु ख्यालका त्यो नतिजाले हन्जे आजभोलि चाहिँ उल्छाङहान घना बाक्लो उल्छाङहान घना अथवा बाक्लो सुफुल जङ्गलको लागि छाराङ सुनिदा गौरव गरिरहेका छन्, गौरव महसुस गरिरहेका छन्। छाराङ आधा घमण्ड गर्नु गौरव गर्नु के है। यतिको देखिन्छ। ल त्यसपछि तलतिर हेरौँ त। सेरोफके नयाँ गरी छोसङथोइन व्यवस्थापन भएको उल्छाङहान घना अथवा बाक्लो सालिमुन वन चाहिँ मोक्चेवा काठ र इम्सान मुरुल जुन वनका उत्पादनलाई छेगोङे छुल पुनमान आनिरा उपलब्ध गराइदिने मात्र नभएर थायाङहान विभिन्न थोङसिङमुरे जनावर र वनस्पतिको ससिकचिका थोय वासस्थान अथवा बस्ने ठाउँ भएर सेङमुल जनावरको थायाङसमुल विविधता अथवा जैविक विविधतालाई फुङ्गो हागे आगो सुविधा प्रशस्त अथवा पर्याप्त गरी गरिरहेको छ। तोहान फेरि ईसानवा थान्सोरुल CO2 gas carbon dioxide ग्यासलाई हुप्सु आयो सोसेर अथवा लिएर कार्बन डाइअक्साइड ग्यासलाई हुप भनेको तान्नु हैन, सकप भन्छ क्या, हुबी फादा भनेको सकप हैन, तान्नु अनि सुले पानी भन्ने जनाउँछ नि त। तर यहाँ डाइरेक्ट सोच्नु भनेर पढ्ने, हुप्सु आयो सोसेर थेगिए हावाको छिरुल गुणस्तरलाई खेसानानु सुधार गर्ने यखारू लागि मुने भूमिका खेल्ने भएको कारणले खिउ फ्यनवाए थेछा आनन्दे थोमुल सुन्निदा खिउ फ्यनवाए जलवायु परिवर्तनको थेछा आनन्दे सामना गर्दाखेरि थोमुल सहयोग छुन्निदा गरिदिन्छ। छोइगुनेनुन हालसाले युह्याङ विश्राम आराम ख्वाङग्वाङ भ्रमण पर्यटन सुफोचु स्पोर्ट रेखुरिएसन मनोरञ्जन दुङ्गे आदिको भँगानुरोधो ठाउँको रूपमा पनि वार्यङ थोइगु सुनिदा उपयोग भइरहेछ, प्रयोग भइरहेछ। इङ्गानेगी मान्छेलाई थाङहान विभिन्न हेत्थेगुल छुनन् फाइदा दिने सालिमुल फोहागी उयेसनुन वनको सुरक्षा गर्नको लागि फुलबब गैर कानुनी फलमगुल रुख कटाइलाई थाङजियागो रोकथाम गरेर सानबुल आन्जन क्युछिगुल डढेलोको सुरक्षाका नियमलाई छुन्सुआय पालना गरेर सानबुरुल येबाङ आनुन गसी छुने आम्निदा सानबुरुल डढेलोलाई येबाङ आनुन गसी रोकथाम अथवा रोक्ने कुरा छुने आम्निदा महत्त्वपूर्ण हुन्छ। कुरन्देदो तर पनि सानबुरी नाम्यन डढेलो लाग्यो भने अथवा पहाडमा आगो लाग्यो भने फिएरुल असरलाई छोइसोवा हाल्सु इत्तोरो कम गराउन सक्ने गरी छिन्सोखागे छिटो अथवा तीव्र गरी भेउ मानुन खद्दो प्रतिक्रिया दिने कुरा पनि इजसनु बिर्स्यो भने चाहिँ आन्थोमिदा हुँदैन। इरहान नोर्यगी इसयामान यस्तो कोसिस भयो भने मात्र सालिमे वनको थायाङहान काछिवा विभिन्न भ्यालु मूल्य र खिनुमुल फङ्सन अथवा सुविधालाई युजी हाल्सुइतको कायम गर्न सकिन्छ र मिरे सेदेगे भविष्यका पुस्तालाई अथवा भविष्यका जेनेरेसनलाई खङ्गाङहान स्वास्थ्य सालिमुल वन नामदिल्सु सुविधा छोड्न सकिन्छ अथवा सुम्पिन सकिन्छ। बुझ्यो? ल तलतिर जाउँ त। खुलछुई। अब कहिलेकाहीँ चाहिँ यो खुलछुई भनेको ट्रेन्चिङको काम नभएर त्यो निकाल्ने भन्ने पनि हुन्छ कि। छुईले चाहिँ के जनाउँछ भने निकाल्नु भन्ने कुरालाई चाहिँ छुईले जनाउँछ। अनि कहिलेकाहीँ त्यो फुल, फुल भनेको सिपी भन्ने पनि थाहा छ नि तपाईँहरूलाई होइन? सिपीलाई पनि के भन्छ? फुल भन्छ। सिपी निकाल्नु भन्नु पर्यो भने नि फुल छुई हो, तर यहाँ चाहिँ फुल छुईलाई चाहिँ सिपी निकाल्नु भन्न पाइँदैन है, यसलाई चाहिँ ट्रेन्चिङ भन्नु पर्यो के। ट्रेन्चिङ भनेको थाहा छ नि होइन? खाल्डो के रहेछ? खाल्डो खाल्डो। ल खुलछुई खाल्डो खन्ने ट्रेन्चिङ मिन तथा फुन खाम्गी। फुन भनेको माटो सहितको जरालाई, खाम्गी भनेको बेर्ने, माटो सहितको जरालाई बेर्ने छागबे कामको ख्वाजङ भनेको प्रक्रिया, ख्वाजङे थिए प्रक्रियाको बारेमा मुदको सोधेर थाफादा जवाब दिनु, थाफाल सुइत्ता जवाब दिन सकिन्छ। फलमुख रुख काट्ने छागबे थिए काठको बारेमा, सरी काठ होइन काम, फलमुख रुख काट्ने छागबे थिए कामको बारेमा इयागी हाल्सुइत्ता कुराकानी गर्न सकिन्छ। अतन हेङदोङी कुनै क्रियाकलाप छुङदान भनेको रोक्नु, रोक्नु बन्द गर्नु हैन। अनि छुङदानाको रोकेर अथवा बन्द गरेर थारुन हेङदोङरो अर्को कार्यको रूपमा अथवा कारको कामको रूपमा छनवान थोइदा भनेको परिवर्तन हुनु अनि रूपान्तरण भन्दैन, छनवानको अर्थ रूपान्तरण, रूपान्तरण अथवा नेपालीमा इजी वर्ड पढ्दा परिवर्तन भन्न सकिन्छ कि परिवर्तन। अनि छनवान थोइमुल रूपान्तरण हुने कुरालाई फेवना अभिव्यक्ति गर्न सकिन्छ।